कालोपत्रे सडक गर्ने भनिएको छ, बजेट 5 लाख रुपियाँ। हामी नयाँ युगमा प्रवेश गर्न लागेका छौँ, यसकारण कुनै पनि आयोजनाहरूमा बजेट विनियोजन हामीले गर्दछौँ भने त्यो आयोजना सम्पन्न हुने गरी गरौँ।
आयोजना कम्प्लिट भइसकेको छ भने यसलाई यसै वर्ष टुङ्ग्याउने, त्यसको लागि जति बजेट चाहिन्छ हालिदिने। हिजो अर्थमन्त्री निदा आयो भनेर यहाँ भाइरल भएको छ। त्यसैले यो जे देखिन्छ त्यो यथार्थ नहुन पनि सक्छ भन्ने चेत हजुरहरूले राखिदिनु होला। यति मैले भन्नै पर्ने भयो एउटा ठट्टाको हिसाबले पनि। अर्जेन्ट मेसेजहरू आइराखेको थियो, माथि यसरी राष्ट्रपतिको अगाडि फोन राखेर गर्ने शोभनीय नहुने भएर यसरी चाहिँ टेबल मुनि चाहिँ फोन राखेर मेसेजहरू हेरिरहेको थिएँ।
समतामूलक बजेट वितरण गरियोस् यसपालि भन्न चाहन्छु।
सम्पन्न गर्ने योजनाहरू जति छन् ती योजना चाहिँ सम्पन्न गर्ने गरी गरौँ अर्थमन्त्रीज्यू।
कर्णालीबाट त हाम्रो सांसदै छैनन्, तर हामी कर्णालीमा ठुलो रकम हाल्दैछौँ। त्यसैले पहिला पहिला जस्तो आफ्ना सांसदहरूको क्षेत्रमा मात्रै बजेट खन्याउने परिपाटीबाट हामी कम्प्लिटली विमुख छौँ। हाम्रा सांसदहरू त बेखुसी हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु। खै हाम्रो त केही नपर्ने हो कि भन्ने संशय पनि छ।
तर हिजोको संसदको बडी ल्याङ्ग्वेजले चाहिँ त्यतातिर जाला जस्तो लागेको छैन मलाई चाहिँ व्यक्तिगत रूपमा। नजिक छ, त्यसले धेरै प्रयोग गर्ने र तत्त ठाउँमा लैजाने, सन्तुलित वितरण नहुने।
मैले चाहिँ यी कामहरू गर्न सकिनँ नि उठबस गर्नुपर्ने हुन्छ। साथै घरेलु श्रम चाहिँ मैले धेरैचोटि
पुलहरूको सूची बनाउनु भएको छ, जसलाई हामी अर्को 3 वर्षभित्र कम्प्लिट गर्ने लक्ष्यका साथ अगाडि बढेका छौँ र त्यसका लागि जति पैसा लाग्छ खोज्ने र लगानी गर्ने।
जतिसुकै दाम्लो बाटे पनि गाँठो एउटै भए जस्तै हामीले जतिसुकै नयाँ के अरे सैद्धान्तिक राष्ट्रिय अर्थतन्त्र, अन्तर्राष्ट्रिय अर्थतन्त्र जे जेको कुरा गरे तापनि हामीलाई चाहिएको आफ्नो निर्वाचन क्षेत्रमा योजनाहरू।
Roads, energy connectivity, aviation safety र डिजिटल ग्रिडहरूको नेटवर्क, यो सबैको लागि चाहिँ यो कनेक्टिभिटीको एउटा समग्र शीर्षकमा ठुलो लगानी हामी गर्दैछौँ र यसमा सरकारले सुरु मात्र गरिदिने हो, यसमा निजी पुँजी आएर थपथाप गर्ने वातावरणसहित अगाडि जान्छौँ। र सडकमै पनि आजसम्म हामी कि ऋणबाट कि अनुदानबाट वा नेपाल सरकारको थोरै थोरै साना खण्डहरू हाम्रै राजस्वबाट बनेका छन्, तर अब निजी क्षेत्रलाई पनि यसमा निम्त्याउने गरेर हाइब्रिड एनुइटी मोडलदेखि लिएर अन्य आधुनिक उपकरणहरूको पनि उपयोग गर्ने गरेर चाहिँ अगाडि जाँदैछौँ। चौथोमा हामीले यो सर्वव्यापी सामाजिक उन्नयन र मध्यम वर्गको विस्तार, यो बाचापत्रमै लेखिएको हाम्रो चाहिँ सङ्कल्प हो र यसलाई चाहिँ यो सोसियल सेक्टरहरू, अब शिक्षा, स्वास्थ्य, पोषण, वित्तीय पहुँच, एकीकृत सामाजिक सुरक्षा जस्ता विषयहरूलाई हामी यहाँबाट ह्यान्डल गर्छौँ र यसलाई सामाजिक लगानीकै रूपमा लिएर हामी चाहिँ जुन सयौँ अरब रुपैयाँ विनियोजन गर्छौँ, यसले प्रतिफल दिने गरेर अहिले धेरै हाम्रो चाहिँ लगानी बालुवामा पानी खन्याएको जस्तो छ। अब यसलाई पनि सच्याउँदै हामी अगाडि बढ्छौँ। र पाँचौँ हाम्रो प्राथमिकता चाहिँ सौम्य शक्तिको विस्तार भनेका छौँ। त्यो भनेको सफ्ट पावर। हामीसँग hard power, military power, power of coercion छैन। हामीले चाहिँ हाम्रो कल्चर, हाम्रो संस्कृति, हाम्रो पर्यटन र परराष्ट्र सम्बन्धहरूलाई मजबुत बनाएर परम्परागत कूटनीतिलाई आर्थिक कूटनीतिमा परिणत गर्दै हाम्रो अबको उदीयमान सबभन्दा ठुलो पुँजी बाहिर अन्तर्राष्ट्रिय स्तरमा हाम्रो डायस्पोरा, प्रवासी समुदाय, उनीहरूलाई पनि बडो सम्मानका साथ हाम्रो विकास अभियानको मूलधारमै समाहित गर्नको लागि संवैधानिक, कानुनी, आर्थिक सम्पूर्ण कुराहरूलाई चाहिँ खुला गरिदिएर त्यो ठुलो रिसोर्सलाई अब हामीले मूल प्रवाहीकरण गर्नुपर्नेछ र त्यसका लागि पनि यसपालिको बजेटमा हामीले एम्बेसीहरूलाई सशक्त बनाउने, नचाहिएको ठाउँमा एम्बेसीहरू काट्नेदेखि लिएर सशक्त डायस्पोराको उपस्थिति भएका ठाउँहरूमा
देखि अहिलेसम्मको सबैभन्दा महत्त्वपूर्ण क्षण भनेर मैले यसलाई चाहिँ टिप्पणी गरेँ। र मुख्य गरेर अघि अर्थमन्त्रीजी हो, पहिले अब राष्ट्रिय योजना आयोगमा हुनुहुँदा हामी बिचमा अत्यन्तै धेरै भलाकुसारीहरू हुने गर्दथ्यो। अब सोही भलाकुसारी फेरि एकचोटि दोहोऱ्याउनु पर्ने कुराको निवेदन गर्न चाहन्छु। कुरा जतिसुकै दाम्लो बाटे पनि गाँठो एउटै भए जस्तै हामीले जतिसुकै नयाँ के अरे सैद्धान्तिक राष्ट्रिय अर्थतन्त्र, अन्तर्राष्ट्रिय अर्थतन्त्र जे जेको कुरा गरे तापनि हामीलाई चाहिएको आफ्नो निर्वाचन क्षेत्रमा योजनाहरू। अर्थमन्त्रीज्यू, हामीले केही यसका सैद्धान्तिक पक्षहरूको जानकारी राखेका छौँ।
त्यस कारणले गर्दा सम्बन्धित मन्त्रालयहरूबाट हामीले पर्याप्त रूपबाट हामीले प्राथमिकतामा राखिएका चाहिँ योजनाहरू चाहिँ आउँछन् सिस्टममै र त्यो योजनाहरूमा चाहिँ अलिकति हामीले सम्पन्न गर्ने योजनाहरू जति छन् ती योजना चाहिँ सम्पन्न गर्ने गरी गरौँ। अर्थमन्त्रीज्यू, हाम्रो जिल्लामा पाँचथर जिल्लामा के छ भने कालोपत्रे सडक गर्ने भनिएको छ, बजेट 5 लाख रुपियाँ। अनि यो कति हास्यास्पद किसिमको अहिलेसम्मको हाम्रो परम्परा छ। हामी नयाँ युगमा प्रवेश गर्न लागेका छौँ, यसकारण कुनै पनि आयोजनाहरूमा बजेट विनियोजन हामीले गर्दछौँ भने त्यो आयोजना सम्पन्न हुने गरी गरौँ। बहुवर्षीय आयोजनाको नामबाट प्रत्येक वर्ष 5 लाख, 10 लाख, 15 लाख, त्यो पनि यो केन्द्रबाट सङ्घबाट छुट्याइने बजेट त्यो टाइपको आएपछि हामी हेराहेरी। यस कारणले यो विषयमा अर्थमन्त्रीज्यूलाई हामी यहाँको समयको महत्त्व, यहाँको चाहिँ एकदम व्यस्तता हामी राम्ररी बुझ्दछौँ, तर अर्थ मन्त्रालयमै केही कुराहरू पेपर मार्फत मन्त्रीज्यूकै हातमा राख्ने मौका पाऊँ। र बाँकी कुरा अहिले देशभरि निर्माण आयोजनाहरू सबै ठप्प छन्। त्यो ठप्प भएको निर्माण आयोजनाहरूमा निर्माण सामग्रीहरूको जुन मूल्य वृद्धि भएको छ त्यो मूल्य समायोजन सम्बन्धमा हाम्रो अर्थ मन्त्रालयको के नीति छ वा कसले गर्ने हो, यो विषयमा पनि अर्थमन्त्रीज्यूको ध्यान आकर्षण होस् भन्ने म निवेदन गर्न चाहन्छु। किनभने देशभरि ठप्प छ, हाम्रो जिल्लामा पनि कालोपत्रे अस्ति भइसक्ने आयोजनाहरू ठप्प भएको अवस्था छ। यो विषयमा मूल्य समायोजन हो कि के हो, यसको प्राविधिक भाषा मलाई आएन। र एउटा कुरा नयाँ आयोजना र राम्रा आयोजना भनेर मन्त्रीज्यूले अघि जुन राख्नुभयो त्यसको मापदण्ड के हो? मैले नयाँ र राम्रा आयोजनामा कोशी प्रदेशको निम्ति एउटा भाग्य विधाता बन्न सक्ने तमोर ड्याम चाहिँ के अरे परियोजनालाई राख्दाखेरि त्यो नयाँभित्र पर्छ पर्दैन? लगानी बोर्डसँग हामीले कुरा गऱ्यौँ, अर्थ मन्त्रालयसँग कुरा गर्नुपर्छ भनेर कुरा आएको छ। यो विषयमा पनि अर्थमन्त्रीज्यूको ध्यान जाओस्।
मान्यज्यू अलिक छोटो गर्नु पर्यो।
बाँकी कुरा उहाँकै मन्त्रालयमा यहाँसँगै राख्ने कुरा राख्छु। धन्यवाद।
चुनौतीपूर्ण छ। यसको विषयमा अलिकति सोच विचार गरेर अंशबन्डा हान्नुपर्छ होला। यहाँबाट म सबै बाहिरको मानिनेहरू चाहिँ मान्नुहुन्छ होला भन्ने आश गर्छु। अर्को अघि मैले उठाएको एक वर्षभित्र गर्ने कामहरू हाम्रो आर्थिक वर्ष जुन मौसमको कारणले वर्षयाममा समाप्त हुन्छ, त्यतिखेर चाहिँ निर्माण व्यवसायीहरू अथवा उपभोक्ता समितिहरू धेरै मारमा र विकास निर्माण पनि मारमा परेको हुनाले यसलाई सार्नको लागि हामी के गर्न सक्छौँ? अब हिजोकै कुरा मानिरहने हो भने यसलाई सामान्य ढङ्गबाट बुझ्दा पनि हुन्छ, तर आर्थिक वर्षलाई चाहिँ हामीले अगाडि सार्न पर्छ होला जस्तो लाग्छ म आफूलाई चाहिँ, र हाम्रो मान्यज्यूहरूको पनि यो विषयमा कम्तीमा के विचार हो, यसमा छलफल पनि हुनुपर्छ होला। यदि होइन भने हामी हिजोकै चिजलाई मान्ने हो भने अन्तिममा असर मसान्तमा गइवरी सबै एक वर्षमा गर्ने कामहरू चाहिँ अलपत्रै भएर अवैज्ञानिक ढङ्गबाट चलिरहेको कुरा बुझिएको छ। धन्यवाद।
जोड्न मन लाग्छ मलाई। र केही ड्रेसमा ल्याएर आलोचना गर्ने चाहिँ नि कपडाका कुरालाई ल्याएर आलोचना गर्नेपट्टि लागेको देखिएको छ पार्लियामेन्टमा। तर उहाँहरूलाई त्यो अनुभूति छैन। उहाँहरूका प्रतिनिधिहरू जितेर आइरहँदाखेरि 20 वर्षदेखि एउटा पुल नबनाएर चाहिँ बाटो हिँड्न नसक्ने अवस्था उदयपुर क्षेत्र नम्बर 1 मा छ। आफ्ना चाहिँ भाइ ब्रदरहरूलाई चाहिँ प्लटिङ गर्न लगाएर मान्छे नहिँड्ने बाटोमा चाहिँ त्रियुगामा पुल बनाइरहेको अवस्था अहिले पनि छ। त्यस्तोमा चाहिँ नीतिगत रूपमा त्यसलाई चाहिँ भ्रष्टाचारका रूपमा लिने कि नलिने त्यसको कानुनपट्टि पनि अगाडि बढ्नुपर्छ कि भन्ने लाग्छ मलाई। र 73-74मा क्यानले एयरपोर्ट बनाउनका लागि जोगीदहमा जग्गा अतिक्रमण गर्ने भनेर जङ्गल अतिक्रमण गर्ने भनेर निर्णय गर्यो र त्यसको टेन्टेटिभ 1 अर्बमा त्यो एयरपोर्ट बन्ने रहेछ। त्यहाँको रुख चाहिँ 2देखि 3 अर्ब बराबरको, मैले हिजो क्यालकुलेसन गरिरहेको थिएँ, 3 अर्ब बराबरको रुख कटान भएछ माननीय मन्त्रीज्यू। त्यो रुख कटान भएको पैसा साँच्चै नेपाल सरकारमा डिपोजिट भयो कि भएन, अथवा त्यो पैसा कता गयो र त्यसको खोज तलास गर्ने कि नगर्ने, नीतिगत रूपमा त्यहाँबाट आएको इन्कम सोर्सले नै त्यो चाहिँ आयोजना बन्ने रहेछ कतिपय अवस्थामा। यसमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। र पहिले रहेका धेरै पेन्डिङ पुलहरू छन्, तिनलाई चाहिँ यसपालि बजेटमा चाहिँ राखिदिन हुन अनुरोध गर्न चाहन्छु। गिदेरी खोलाको पुल छ, अनि मोतीगढादेखि फतेपुर जोड्ने जुन बाटो छ 20 वर्षदेखि बनेको छैन।
बर्खा सिजनमा त्यहाँका चाहिँ जनसमुदाय स्वास्थ्य उपचार गर्न निस्किनुभन्दा अगाडि पेट दुख्यो भने त्योभन्दा धेरै चाहिँ समस्या चाहिँ उहाँहरूलाई निस्किन पाउँदैन भनेर हुन्छ। त्यस कारणले गर्दा यी कुरामा बजेट छुट्याउने कुरामा चाहिँ माननीय मन्त्रीज्यूलाई मैले अनुरोध गर्न चाहने, एकदमै कम समय पनि छ, अनि बजेट छुट्याउने कुरामा चाहिँ यो भौगोलिक दृष्टिकोणले समतामूलक बजेट वितरण गरियोस् यसपालि भन्न चाहन्छु।
मान्यज्यू, अब दुई
धन्यवाद।
माननीय परशुराम तामाङ, छोटोमा अब दुईजनाको लिउँ है।
सैद्धान्तिक कुरा माननीय मन्त्रीज्यूले अब अर्थ समितिमा आएर विस्तृत रूपमा तपाईँले नेपालको अर्थतन्त्र र अगाडि कसरी जाने भन्ने चित्र पेश गर्नुभएको छ। म त्यसको लागि धन्यवाद दिन चाहन्छु। तर मैले एउटै कुरामा मेरो ध्यान आकर्षण गर्छु, त्यो के भन्दाखेरि यहाँको होल प्रेजेन्टेसन र अगाडि बढ्ने कुरा चाहिँ सेवामा, सेवा उद्योग र सेवामा मात्रै जोड दियो भन्ने मलाई लाग्छ। यसो गरियो भने उत्पादनको क्षेत्र चाहिँ पछि पर्ने र हामी सबैलाई थाहा छ विश्वमा अहिले एउटा ठुलो क्राइसिस त उत्पादनमा नगएको कारणले पनि ठुला अर्थतन्त्र भएका देशहरू पनि अहिले चाहिँ डुब्ने अवस्थामा पुगेको छ। क्राइसिस के अरे तपाईँको चाहिँ क्राइसिस त्यो देशमा आएको छ। त्यसो भएको हुनाले मेरो यति राम्रो तपाईँले अरू प्रस्तुत गर्दा गर्दै मैले ध्यान आकर्षण कहाँ गरेँ भने तपाईँको सेवाको विस्तार चाहिँ उत्पादनको क्षेत्रसँग जोडिनु पर्यो। त्यो कृषि, उद्योग र एनर्जीहरू यो भौतिक पूर्वाधारहरू सबै छ, त्यो सहायक कुरा हुन्। तर मूल कुरा त मुलुकको तपाईँको चाहिँ रोजगारी वृद्धि गर्नको लागि, आय वृद्धि गर्नको लागि र जिडिपी वृद्धि गर्नको लागि पनि मूल कुरा त के हो भन्दा उत्पादन हो। त्यसो भएको हुनाले यो उत्पादनसँग जोडिने कुरा चाहिँ महत्त्वपूर्ण हो भनेर एउटा सैद्धान्तिक रूपमा म आफै पनि अर्थशास्त्रकै विद्यार्थी हुँ, त्यसकारण मैले यहाँको ध्यान आकर्षण गरेँ। मेरो दोस्रो कुरा चाहिँ अब यो कसरी सम्भव होला भन्दाखेरि म पनि मेरो साथी यहाँ चाहिँ के अरे माननीय ध्रुव राई हुनुहुन्छ, उहाँ भोजपुरको, म पनि भोजपुरकै हुँ। मैले एउटा सानो उदाहरण मात्रै दिन खोजेँ। भोजपुर चाहिँ नेपाल सिँगै चाहिँ ल्यान्डलक्ड हो, भोजपुर चाहिँ तपाईँको रिभर लक्ड हो। अब त्यहाँ के हो भने भर्खर बाटो त पुग्यो, तर के हो त भन्दाखेरि मध्य पहाडी मार्गै कुरा गरौँ, त्यहाँ धेरै पुलहरूको कुरा पनि छ। तर के छ भन्दाखेरि त्यो भएको भौतिक संरचनालाई प्रयोग गरेर मुलुकलाई के अरे तपाईँ आर्थिक क्षेत्रमा कसरी लैजाने भन्ने कुरा चाहिँ छैन। सबभन्दा खड्केको कुरा त्यो। त्यसकारण मेरो त्यहाँको प्रस्ताव के हो भन्दाखेरि अरुण नदी उपत्यका र दुधकोशी के अरे उपत्यकालाई नै एउटा डेभलपमेन्ट प्रोजेक्टको रूपमा होइन, विकासको केन्द्रीकृत रूपमा तपाईँको चाहिँ लैजानुभयो भने मलाई लाग्छ नयाँ प्रोजेक्ट हुन्छ। र त्यो खालको प्रोजेक्टले चाहिँ पहिला भएको निर्माण भइसकेको भौतिक संरचनालाई उत्पादनसँग जोड्ने र तपाईँको चाहिँ सेवा क्षेत्रलाई पनि उत्पादनसँग जोडेर एउटा प्रतिफल दिन सक्छ भन्ने मलाई लाग्छ। त्यसकारण मैले यति यो उदाहरणको रूपमा तपाईँले समय दिनुभयो भने म तपाईँसँग आएर यो विषयमा अलिकति छलफल गर्न चाहन्छु। धन्यवाद।
हामीले जनताका बिचमा बोल्दै गर्दा धेरै कुराहरू पुरानो परियोजनाहरूलाई पुरा गर्नुपर्ने कुराहरू हाम्रा बाध्यतामा हाम्रो अगाडि छन्। तिनीहरूलाई पुरा गर्नका लागि टेबुल टेबुलमा मेरो परियोजनाहरू पनि गएको छ। उहाँसँग म आउँछु पनि, अहिले व्यस्तताको कारणले आउन सकेको छैन। र आय स्रोतको लागि पनि देशको आय स्रोतलाई जस्तो जङ्गल, पानी, हाइड्रो, कृषिलाई चाहिँ नगरपालिका अथवा प्रदेश स्तरलाई पनि बाँझो नगरिकन सानो औद्योगिक र बनेका परियोजना बाहेक नयाँ सडकलाई मात्र नभएर मानिसको जीवन सजिलो बन्नका लागि जनचेतनामूलक कार्यक्रमलाई र यो आयमूलक कार्यक्रमलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने मेरो थप सुझाव पनि राख्न चाहन्छु। र यसै गरी मैले यो लेखेको पनि छु, बिर्तामोड 9बाट बङ्गलादेश 35 किलोमिटर मात्र छ। त्यो बजेट आएको पनि हो, पुरानो परियोजना पनि हो, तर त्यो लापरवाही ढङ्गले पुरा हुन सकेको छैन। म अर्थमन्त्रीको सामने फेरि बसेर कुरा गर्न चाहन्छु, यसलाई पूर्णता दिनुपर्छ। र मेची पुल हामीले धेरै लडाइँ पछाडि बनायौँ, त्यो बाटो पनि विराटनगर कन्काई पुललाई जोड्ने साथ विराटनगर जोड्न सक्ने हुलाकी बाटो हुनाले त्यो बाटोलाई पनि यहीँ आज सम्झना गराउँदै मैले चाहिँ यी कामहरू गर्न सकेन भने उठबस गर्नुपर्ने हुन्छ। साथै घरेलु श्रम चाहिँ मैले धेरैचोटि कुरा उठाएको छु। घरेलु श्रममा लागेका महिलाहरूको श्रमको मूल्य गर्नका लागि यो नयाँ सरकार, नयाँ जेनजी पछिको सरकारले अभिव्यक्ति यसलाई राखेर अगाडि बढ्यो भने यो पनि निकै प्रभावकारी हुन्छ। हामी प्रतिपक्ष भए पनि सहयोग राम्रो कामका लागि, जनता र देशका लागि हामी कटिबद्ध साथ तपाईँहरूका सामने छौँ भन्दै अर्थमन्त्रीसित पछि बसेर मेरा अभिव्यक्तिहरू राख्नेछु।
माननीय सागर भुसाल, अब छोटकरीमा है।
धन्यवाद नमस्कार।
माननीय मन्त्रीज्यू र मान्यज्यूहरू,
मान्य मन्त्रीज्यूले जे कुरा यहाँ आएर राख्नुभयो, अर्थतन्त्रको अहिलेको अवस्था, भावी मार्गचित्र, हामीलाई कमसेकम थोरै भए पनि बुझ्ने अवसर प्राप्त भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। मान्यजीले सुशासनलाई अलि बढी जोड दिने कुराहरू गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रले त्यो कुरा भनेको पनि छ। तर हिजोको संसदको बडी ल्याङ्ग्वेजले चाहिँ त्यतातिर जाला जस्तो लागेको छैन मलाई चाहिँ व्यक्तिगत रूपमा। त्यस कारणले अब यो चिजमा ध्यान जाओस् भन्ने म राख्न चाहन्छु। दोस्रो कुरो, नेपालको बजेटमा रिसोर्स चाहिँ थोरै, त्यही कारणले गर्दा जो पहुँचवाला छ, जो नजिक छ, त्यसले धेरै प्रयोग गर्ने र तत्त ठाउँमा लैजाने, सन्तुलित वितरण नहुने, भौगोलिक रूपमा पनि नहुने, सामुदायिक रूपमा पनि नहुने, अरू थुप्रै कुराहरूमा नहुने, त्यस्तो खालको यो चलन छ। अब अहिले मान्यज्यूले बजेटको वितरण गरिराख्दा त्यहाँतिर ध्यान जाओस् भन्ने कुरा म राख्न चाहन्छु। म त समानुपातिकबाट प्रतिनिधित्व गर्छु त्यो हिसाबले, तर एउटा जिल्ला धादिङ जिल्ला दुर्गम जिल्ला भित्रै पर्छ, त्यो बाहिरबाट हेर्दाखेरि यहाँबाट काठमाडौँसँग जोडिएको भन्ने देखिन्छ, हाइवे पनि कुद्छ, तर त्यहाँ चाहिँ धेरै धेरै चाहिँ कर्णाली जत्तिकै दुर्गम छ त्यसको उत्तरी भाग र दक्षिणी भाग महाभारतको लेख, त्यसका विकासका कुराहरू धेरै आवश्यक छन् त्यहाँ। त्यसो हुनाले त्यतातिर ध्यान जाओस् र त्यसको विकासको लागि र सँगसँगै राष्ट्रिय विकासको लागि आवश्यक केही परियोजना छ, जस्तो बुढीगण्डकी परियोजना। मान्य आफै राष्ट्रिय योजनाको उपाध्यक्ष भएको बेलामा भिजिएफ फन्डिङ अन्तर्गत त्यसलाई कार्यान्वयन गर्न सकिन्छ भनेर त्यति बेर एउटा प्रतिवेदन दिनुभएको थियो जस्तो लाग्छ मलाई, यसो मलाई याद भएसम्म। अब त्यो परियोजना कार्यान्वयनमा यसपालि चाहिँ पक्कै पर्नेछ भन्ने हामी आशा गर्छौँ। त्यो जलविद्युत परियोजना मात्र होइन, पर्यटकीय विकासको लागि पनि त्यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। अब काठमाडौँबाट लगभग चाहिँ 1.5 घन्टा 2 घन्टामा त्यहाँ पुग्ने हिसाबको पूर्वाधार तयार भइसकेको छ। दोस्रो, त्यही बुढीगण्डकी परियोजनाको कारणले गर्दा धादिङको भागमा मध्य पहाडी लोकमार्ग काम भइरहेको छैन, रोकिरहेको छ अहिले पनि, त्यहाँ पटक्कै काम भएको छैन। त्यसो हुनाले त्यो मध्य पहाडी लोकमार्गलाई डिमार्केसन चेन्ज गर्नु पर्ने पनि चेन्ज गर्नु पर्यो र त्यसलाई चाहिँ निर्माणको प्रक्रियामा लैजान पर्यो भन्ने म राख्न चाहन्छु। अब त्यस्तै गरी अब धादिङको अहिले पनि एउटा पालिका छ चाहिँ साँच्चै भन्यो भने गाडी नपुगेको, सायद होला यो चिज चाहिँ माननीय मन्त्रीज्यू कहाँ, मेरो पनि त्यसमा जोड छ, त्यतातिर चाहिँ दिउँ। अर्को यो चेपाङ राजमार्गको कुरा छ। अब यो चाहिँ राष्ट्रिय बजेट अन्तर्गत लगभग चाहिँ 20 वर्ष जति हुन लाग्यो त्यो सुरुवात भएको। त्यसले चेपाङ समुदाय बसेको जुन ठाउँ छ त्यसको विकास गर्ने उद्देश्य राखेर त्यसलाई चाहिँ राष्ट्रिय बजेटमा राखिएको हो, तर त्यो चाहिँ प्रायोरिटीमा अहिलेसम्म परेको छैन। त्यो चितवनसँग जोडिन्छ, त्यसका धेरै फाइदाहरू छन्। त्यो फाइदा अब हामीले त चाहिँ बुझाउन कोसिस गर्दा गर्दा ब्युरोक्रेसीलाई गराउन सकेनौँ, त्यतातिर ध्यान जाओस्।
मान्यज्यू अलिक छोटो गर्नु पर्यो, आज अलिक समय पायो।
अरू कुराहरू अब माननीय मन्त्रीज्यूसित कुरा गरेर फेरि सल्टाउँला।
होस्, म निकै आशावादी छु। र सँगसँगै जाजरकोट भूकम्प 2080 ले जाजरकोटका हजारौँ घरहरू भत्किएका छन्। 2 वर्षभन्दा बढी समयावधि भइसक्यो, आज पनि नागरिकहरू तिरपाल र टिन मुनिको छानामुनि छन् र घर कहिले बन्छ भनेर सरकार र हामी जनप्रतिनिधिलाई प्रश्न चिन्ह खडा गरिरहेका छन्। यो वर्षको बजेटले पक्कै पनि ती नागरिकका घरहरू बन्ने पर्याप्त बजेट विनियोजन होस् म आग्रह गर्न चाहन्छु। र सँगसँगै जाजरकोट जिल्लाको नलगाड हाइड्रो पावर जो 417 मेगावाटको हाइड्रो पावर छ, त्यसको 76 सालमा मुआब्जा वितरण भइसक्यो जग्गाको र डिपिआर सम्पन्न भइसकेको छ र अहिले घर टहराको चाहिँ मुआब्जा वितरण गर्न सकिरहेको अवस्था छैन र कम्पनीको त्यो नलगाड हाइड्रो पावरको खातामा 1 अरब समथिङ 70 करोड रुपियाँ छ। त्यो मुआब्जा वितरण होस् र त्यो प्रक्रियामा त्यो चाहिँ हाइड्रोमा बजेट विनियोजन होस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
माननीय प्राध्यापक डाक्टर पुष्पराज कँडेल।
माननीय सभापतिज्यू,
अहिले मैले समसामयिकै कुरा राख्न खोजेको, यो दोहोरो कर नीतिले गर्दाखेरि केही झन्झटिला कुराहरू परेका हुनाले खालि ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल सरकारले कम्पनी ऐन अन्तर्गत जुन उद्योग व्यवसाय अथवा प्रतिष्ठान कल कारखानाहरू जुन दर्ता गरिन्छ त्यसमा लिज एग्रिमेन्ट गरेर जुन किसिमले एउटा व्यवसाय चलाइरहेको हुन्छ भने स्थानीय निकायले के भने त्यसको पाउने बहाल विभिन्न कुराहरूको कर स्थानीय निकायले माग्छ। त्यो फेरि राजस्व कार्यालयले के भन्छ भनेदेखि होइन त्यो कम्पनी ऐन अनुसार भएको छ, राजस्व कार्यालयमा बुझाउनुपर्छ, नभए कर क्लियरेन्स दिँदैन। त्यसो हुनाले यो व्यवसाय गर्ने, उद्योग चलाउने, कुनै प्रतिष्ठान चलाउने मान्छेले दोहोरो कर तिर्नुपर्ने बाध्यता छ। किनभने वाडाले गर्छ, उसले सिफारिसै गर्दैन आफ्नो के भने कर नबुझाउँदाखेरि। गएर हेर्दाखेरि फेरि के भने अब उद्योग व्यवसायतिर त कर कार्यालय राजस्व कार्यालयमा गाँसिएको हुन्छ, राजस्व कार्यालय पनि त्यो किसिमको कम्पनी ऐन अनुसारको जुन कर दोहोरो कर नबुझाएको उसले पनि कर क्लियरेन्स दिँदैन। कर तिर्न मान्छे तयार छ, तर दोहोरो तरिकाले कर तिर्नुपर्ने परिस्थितिको अन्त्य होस् भन्ने कुराको बारेमा मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
माननीय खडक बहादुर बुढा।
मान्य सभापतिज्यू।
दिनुभयो, धन्यवाद। नभए म सभापतिज्यूलाई पनि आग्रह गर्ने थिएँ कि कम्तीमा पनि महिलाहरूको आवाज पनि यहाँ आओस् भन्ने हिसाबले। अब धेरै समय नभएको हुनाले मैले छोटकरीमा उत्तर दिएँ। मान्य नरेन्द्र केरुङ, तपाईँलाई पाँचथरमा तपाईँकै बजारमा गएर भेटेको मलाई याद छ, फिदिम बजारमा, र खुसी लागेको छ यहाँ चाहिँ अहिले निर्वाचित भएर आउनु भएको छ। हाम्रो अहिलेको एउटा सिद्धान्त के छ भने 70-75% आयोजना कम्प्लिट भइसकेको छ भने यसलाई यसै वर्ष टुङ्ग्याउने, त्यसको लागि जति बजेट चाहिन्छ हालिदिने। यो हदैसम्मको उदारता पनि हो, तर यो राज्यले मागेको विकासको प्राथमिकता पनि हो। यी प्रोजेक्टहरू राष्ट्रिय स्वतन्त्र पार्टीले आएर हाल्या होइन, यसभन्दा अघिका सरकारहरूले विनियोजन गरेको, तर पर्याप्त रकम हाल्न नसकेका हुनाले यो अधकल्चो। यहाँले भन्नुभएको सही हो, 100 किलोमिटरको बाटो छ, 5 लाख हालिदिएको छ, त्यसको 80% खेर जाने हो। त्यसैले यसपटक मैले भौतिक मन्त्रीज्यूसँग सल्लाह गरेर खानेपानीमा होस्, सिँचाइमा होस्, सडकहरूमा होस्, 70, 75, 80% सकिसकेको, त्यो बाँकी 20%को फन्डिङ पूर्ण रूपमा गरिदिने र यसै वर्ष सकिन्छ भने यो गरौँ भन्ने सिद्धान्तमा अरबौँ रुपियाँ विनियोजन गर्ने चाहिँ हाम्रो योजना छ। यद्यपि अब भर्खरै सुरु भएको डिपिआरबाट भर्खरै चाहिँ 10% 15% भएकाहरूलाई फेरि रिअसेस गर्नुपर्छ भन्ने सूचीमा पनि हामीले राखेका छौँ। कति कुराहरू आफ्नो घर अगाडि मात्र 200 मिटर पिच गरेको, बाँझो खेतमा पुल बनेको, यी कुराहरू हामीले पनि सुनेका हौँ, देखेका हौँ। त्यस्तो चाहिँ हामी दोहोरिन दिँदैनौँ। मूल्य समायोजनको विषय पनि यो छलफलमा छ। राष्ट्र बैङ्कले कस्ट प्राइस इन्डेक्स अलि नियमित रूपमा निकालिदियो भने त्यसैलाई आधार बनाएर विषम परिस्थितिमा बिटुमेनको प्राइस बढ्या होला, फ्युअलको प्राइस बढ्या होला, त्यसलाई समायोजन गरेर निर्माण व्यवसायीहरूलाई थप्न सकिने प्रावधान वैज्ञानिक आधारमा गर्यो भने अहिले ठप्प रहेका धेरै आयोजनाहरू यो मिडल इस्टको वारले गर्दाखेरि जुन अलपत्र परेका छन् वा रोकिएका छन् तिनीहरूलाई हामीले सुचारू गर्न सक्ने गरेर नै अहिले काम गरिरहेको छ। तर यो मूल्य सूचकाङ्कहरू चाहिँ धेरै नियमित ढङ्गले नआउने भावनाले पनि गाह्रो छ। यसमा त्रिपक्षीय मन्त्रालय, अर्थ मन्त्रालय, राष्ट्र बैङ्क, तथ्याङ्क चाहिँ हाम्रो निकायसँग पनि कुराहरू भइरहेका छन्।
नयाँ आयोजना, अलिकति रूपान्तरणकारी आयोजनाको बारेमा यसमा छलफल गर्दै जाउँला। आजको भोलि नै चाहिँ अब ठुलो अरबौँ लाग्ने आयोजनाहरू विनियोजन गर्न तयारी बिना विनियोजन गर्दाको जुन दुर्गति हामीले देखेका छौँ त्योबाट हामी पाठ सिक्दै पर्याप्त तयारी गरेर जग्गा प्राप्ति, चाहिँ रुख कटानी हैन, अन्य प्रिपरेसनहरू लगभग परिणत पूर्ण भएपछि अनि लगानी गर्ने वातावरणमा हामी जाउँ भन्ने खालको अप्रोच छ। ध्रुव राईजीले भोजपुरको विषय उठाउनु भएको छ, त्यसलाई मैले सकारात्मक रूपमा लिएको छु। सुकुम्बासी लगायतका विषयहरूमा अब यो ठ्याक्कै अर्थ समितिकै विषय नभए पनि र यसमा सम्माननीय प्रधानमन्त्रीज्यूले नै जवाफ दिइसकेको अवस्था छ। अहिले बाढी आउँदै गर्दा नदीका किनारमा रहेका जोखिमयुक्त बस्तीहरूबाट मानिसहरूलाई उद्धार गरेर कसैलाई किर्तिपुरमा, कसैलाई भक्तपुरमा, कसैलाई नागार्जुनमा एकदमै सम्मानजनक ढङ्गले राखिएको भन्ने रिपोर्टिङ मैले पनि पाएको छु। काठमाडौँ बाहिरका बस्तीहरूमा चाहिँ त्यहीँका स्थानीय निकायहरूले आफ्नै पहलमा केही कदमहरू चालेको भन्ने पनि बुझिएको छ। हाम्रो पार्टीको र मन्त्री परिषदमा पनि भएको छलफल अनुसार यसलाई अब आगामी दिनमा चाहिँ भूमि प्राधिकरण नै बनाएर विगतमा जस्तो असाध्यै राजनीतिकरण गरिएको विषयबाट बाहिर आएर वास्तविक सुकुम्बासीहरूलाई चैत मसान्तभित्रै चाहिँ जग्गा प्राप्तिकै वातावरण बनाउने गरेर अगाडि जानुपर्छ भन्ने पार्टीको निर्देशन पनि छ र त्यसै अनुरूप भूमि प्राधिकरणहरूको स्थापनामा काम भइरहेको छ। हिजो मात्रै पनि भूमि सुधार मन्त्रालयबाट आएको एउटा प्रस्तावमा अर्थले सहमति दिएर त्यसलाई अगाडि बढाउने प्रक्रियामा छ। त्यसैले यसमा हामी असाध्यै इमान्दार भएर लागेका छौँ। केही शैलीगत कुराहरू इत्यादि बारेका त्यतातिर म अहिले चाहिँ जान चाहिनँ। गोपनीयता कुराहरू पनि थियो, तर यो विषय हामीले बुझ्नुपर्ने हुन्छ कि असाध्यै दलीयकरण र राजनीतिकरण गरिएको संवेदनशील विषयमा हस्तक्षेप गर्दाखेरि कहिलेकाहीँ यसका इन्टेन्डेड र अनइन्टेन्डेड कन्सिक्वेन्सेसहरू हुन्छन् भन्ने बारे हामी सबैलाई जानकारी नै छ। तर यसलाई यसको यो जटिल विषयमा यो सरकारले आँट गरेर पर्मानेन्ट सोल्युसन, स्थायी समाधान निकाल्नेतिर उन्मुख छ। त्यसमा हामीले शङ्काको लाभ दिनुपर्छ भन्ने मेरो विनम्र अनुरोध छ। पारस गेलाल मान्यज्यूले उठाउनुभएका विषयहरू पनि मैले नोट गरेको छु। यो पुलहरूको विषयमा पनि एउटा महत्त्वाकांक्षी लक्ष्य हाम्रो छ। मैले भौतिक पूर्वाधार मन्त्रीज्यूलाई के भनेको छु भने बाटोभन्दा पनि अगाडि पुलमा ध्यान दिउँ र उहाँले पनि करिब करिब 3000वटा पुलहरूको सूची बनाउनु भएको छ, जसलाई हामी अर्को 3 वर्षभित्र कम्प्लिट गर्ने लक्ष्यका साथ अगाडि बढेका छौँ र त्यसका लागि जति पैसा लाग्छ खोज्ने र लगानी गर्ने भन्ने छ। परशुराम तामाङजीले यो सेवा क्षेत्रलाई बढी प्राथमिकता दिइयो कि भन्ने, त्यस्तो होइन। हामीले कृषि, ऊर्जा, हरित औद्योगिकरण, पर्यटन लगायत सबैलाई हाम्रो आर्थिक स्तम्भका रूपमा स्वीकार गरेका छौँ। मैले उल्लेख गरेका 3-4वटा दस्तावेजहरूमा अलि मिहिन ढङ्गले अध्ययन गरिदिनु भयो भने ती कुराहरू यहाँले पाउनुहुने नै छ। तर सेवा क्षेत्र अहिले नै अर्थतन्त्रको 62% पुगिसकेको छ र त्यो अंश 62% योगदान दिने त्यो क्षेत्रका व्यापार योग्य अंशहरू, ट्रेडेबल सर्भिसेसहरूलाई हामीले अलिकति पुस गरिदिने हो भने हामीले विश्व बजारै खान सक्छौँ भन्ने त्यो नयाँ रणनीति भएको हुनाले डिजिटलाइजेसनका माध्यमबाट ट्रेडेबल सर्भिसेसहरूमा विश्व नै अहिले गइरहेको हुनाले यो अवसर पनि हामीले खिच्नुपर्छ। अझ नेपाल जस्तो देशले त झन् यसलाई छोप्नुपर्छ, किनकि हामी भूपरिवेष्टित छौँ। हामी अन्य मर्चेन्डाइज ट्रेडमा हामी यसै पनि डिसएडभान्टेज छौँ। व्यापार लागत, ढुवानी लागत, हाम्रो अप्रतिस्पर्धी चाहिँ व्यावसायिक वातावरणले गर्दा। त्यसैले सेवा मात्र यस्तो क्षेत्र हो जसलाई ट्रेडेबल अंशलाई हामीले विश्वस्तरीय नै बनाउन सक्छौँ भन्ने लक्ष्यका साथ, किनकि आर्थिक वृद्धिका नयाँ नयाँ स्रोतहरूको पहिचान गर्दै जाँदाखेरि यिनै कुराहरू छन्। तर यद्यपि हामीले भन्दै आएका कृषि, ऊर्जा, औद्योगिकरण, पर्यटन जस्ता विषयहरूमा छन्। अझ हामीले आयात प्रतिस्थापन गर्न सकिने औद्योगिकरणका पनि केही सेक्टरहरूलाई अस्थायी संरक्षण दिएर उनीहरू तङ्ग्रिन सक्छन् भने त्यहाँ पनि जानुपर्छ भनेर औद्योगिक नीतिको तय गर्दैछौँ। र उत्पादन भनेको यो छुन सकिने चिजलाई मात्रै हामीले बढी महत्त्व दिने, सेवा चाहिँ छुन नसकिने भएर यो चाहिँ यसको भ्यालु छैन कि भन्ने लाग्छ। तर वर्ल्ड इकोनोमीमा 75% भन्दा बढी सर्भिस नै हो र सेवा पनि उत्पादन हो।
यो कुरा हजुरहरूले मनन गर्नुहुन म अनुरोध गर्दछु। दोहोरो कर नीति लगायतकामा मान्य भरत गिरीले राख्नुभएको कुरा नोट गरेको छु। मैले सचिवज्यूलाई पनि यसको सम्बोधन गर्नुहुन म पछि अनुरोध गर्ने नै छु। खडक बुढाजीले कर्णाली को मुद्दा उठाउनु भएको छ। हामी संवेदनशील छौँ। जाजरकोट को भूकम्प पछिको पुनर्निर्माणको विषय, नलगाड जलाशययुक्त आयोजनासँग सम्बन्धित विषय र यसपालि हामी यति निष्पक्ष हिसाबले चाहिँ बजेट विनियोजन गर्नेवाला छौँ। कर्णालीबाट त हाम्रा सांसदै छैनन्, तर हामी कर्णालीमा ठुलो रकम हाल्दैछौँ। त्यसैले पहिला पहिला जस्तो आफ्ना सांसदहरूको क्षेत्रमा मात्रै बजेट खन्याउने परिपाटीबाट हामी कम्प्लिटली विमुख छौँ। हाम्रा सांसदहरू त बेखुसी हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु। खै हाम्रो त के नपर्ने हो कि भन्ने संशय पनि छ। तर राष्ट्रिय मानचित्रमा जुन प्राथमिकताहरू तय गरिएका छन् सबैको हाम्रा चाहिँ प्रत्यक्ष निर्वाचित सांसद, समानुपातिक तर्फबाट आउनुभएका सांसदहरू सबै 275 जनालाई नै सम्बोधन हुने गरेर अगाडि जाउँ भन्ने चाहिँ उद्देश्य राखिएको छ। तर साधन स्रोतको सीमाले सबै कुरा यसै वर्ष नहुन सक्ने यथार्थप्रति पनि हजुरहरूले चाहिँ एउटा चाहिँ विचार राखिराख्नु पर्ने आग्रह गर्न चाहन्छु। सुशीला ढकालजीले, मान्य सुशीला ढकालले पनि केही कुराहरू राख्नु भएको छ बजेटकै बारेमा, त्यसलाई मैले नोट गरेको छु। डाक्टर पुष्प कणेलले पनि कुराहरू उठाउनु भएको छ। अब यो पहुँचवालाहरूको सन्तुलित विनियोजन इत्यादि बुढी गण्डकीकोमा त्यसलाई हामी हेरिरहेका छौँ। बुढी गण्डकी असाध्यै महँगो आयोजना छ। मैले त्यति त्यो तत्कालीन 2017 सन् 2017मा म योजना आयोगको उपाध्यक्ष, उहाँ पनि योजना आयोगको उपाध्यक्ष हो, म पछिको। हामीले त्यो आयोजना गर्दाखेरि 260 अर्बको हिसाब किताब थियो, अहिले 400 अरब नागिसकेको छ र यो सम्पन्न नेपालको टाइम ओभररन, कस्ट ओभररनले यो सम्पन्न हुँदै गर्दा 600 अर्ब नाग्ने अनुमान छ। र प्रति मेगावाट हाम्रो विद्युत उत्पादन चाहिँ अहिले प्राइभेट सेक्टरले गरिरहेको 18 करोड प्रति मेगावाट, 18 देखि 22 करोड प्रति मेगावाट, यो चाहिँ 40-50 करोड प्रति मेगावाट पुग्नेछ। यद्यपि यो विशेष आयोजना हो, यो जलाशययुक्त आयोजना हो, यो ऊर्जा मात्र होइन, योसँग सहरी बस्तीको कुरा छ, विश्वविद्यालयहरू हुन सक्छन्, नयाँ बजार, पर्यटकीय जुन इकोसिस्टमको कुरा गरिरहेका छौँ हामीले, त्यो सबैको प्राइसिङ गरेर यसलाई भायबल बनाउनु पर्नेछ। त्यसैले अहिले चाहिँ हामीले यसलाई खालि विद्युत निकाल्ने आयोजना मात्र होइन, यसलाई टुक्र्याएर ड्याम, त्यहाँको त्यो फेवातालभन्दा 15 गुणा ठुलो हुने तलाउ अथवा लेक लगायत ती डाँडाकाँडामा गर्न सकिने नयाँ सहरीकरण का विषयहरूलाई टुक्र्याएर यता विद्युत उत्पादनलाई अर्को अंशका रूपमा हेरेर एउटा विशिष्ट मोडलबाट चाहिँ यसलाई भायबल बनाउन सकिने किसिमले अगाडि जाउँ भन्ने नै छ। झन्डै झन्डै 45 अरब रुपियाँ यसमा खर्च भइसकेको छ जग्गा प्राप्तिका लागि। यो असाध्यै ठुलो लगानी हो, एउटा सङ्क कस्टको रूपमा त्यो छ। अन्य पार्टीले गरे पनि त्यो हाम्रो इक्विटीको अंश रहने गरेर त्यसरी अगाडि जाने भन्ने अघिल्लो सरकारले पनि निर्णय गरेको छ। भर्खरै विद्युत विकासको लागि लाइसेन्सको लागि 1 अरब रुपियाँ हामीले विनियोजन गरिदिएका छौँ अर्थ मन्त्रालयबाट। त्यसैले यसलाई बनाउनु पर्छ भन्नेमा सन्देह रहेन, तर यसलाई भायबल कसरी बनाउने भन्ने विषयमा चाहिँ we are open to ideas. र अहिलेको पछिल्लो छलफलबाट निष्कर्ष चाहिँ के निस्केको छ भने आधा अन्य यो एक्सटर्नालिटिजहरूलाई छुट्टै ढङ्गले लगाउँ, प्राधिकरण इत्यादि, र बिजुली उत्पादनको अंश चाहिँ त्यो एनइए वा अन्य पार्टीहरूले पनि गर्यो भने चाहिँ बल्ल भायबल हुन्छ। सोलो डोलो 263 मिटरको ड्याम बनाएर 1200 मेगावाटको बिजुली निकाल्ने गरेर गरिएको आयोजना चाहिँ त्यो आफैमा असाध्यै जटिल, अब लगायत अन्य जोखिमहरू पनि त्यहाँ भएकोले यसलाई सिर्जनात्मक सोल्युसनहरूको खोजीमा हामी छौँ। अन्य अब यो सुशासनसँगै यहाँले उल्लेख गर्नुभएकोमा चाहिँ म एउटा कुरा भनौँ, हिजो अर्थमन्त्री निदा आयो भनेर यहाँ भाइरल भएको छ। त्यसैले यो जे देखिन्छ त्यो यथार्थ नहुन पनि सक्छ भन्ने चेत हजुरहरूले राखिदिनु होला। यति मैले भन्नै पर्ने भयो एउटा ठट्टाको हिसाबले पनि। अर्जेन्ट मेसेजहरू आइराखेको थियो, माथि यसरी राष्ट्रपतिको अगाडि फोन राखेर गर्ने शोभनीय नहुने भए भएर यसरी चाहिँ टेबल मुनि चाहिँ फोन राखेर मेसेजहरू हेरिरहेको थियो। अर्थमन्त्री निदा आयो भनेर यहाँ दसौँ लाखलाई रमिता भएको छ आज। त्यसैले जे देखिन्छ त्यो यथार्थ नहुन पनि सक्छ। एकदम गम्भीर दूरगामी निष्कर्षमा पुगी नहाल्नु होला, मेरो विनम्र अनुरोध।
सागर भूषाल मान्यज्यूका विषयहरू मैले नोट गरेको छु। यो कवाडीको भ्याटकोमा चाहिँ सचिवज्यूले मलाई भर्खर ब्रिफिङ गर्दै हुनुहुन्थ्यो, भ्याट लाग्छ। एकचोटि रिभर्स भ्याटको पनि कुरा थियो, अहिले चाहिँ भ्याट लाग्छ यसमा। तर यसलाई ट्याक्स नेटमै फर्मलाइज गर्ने गरेर चाहिँ ल्याउनको लागि के गर्न सकिन्छ यसमा मन्त्रालयले हेर्ने नै छ। अनि कालीगण्डकी लगायतका विषयहरू पनि हाम्रो चाहिँ बारे चाहिँ ध्यान आकर्षित भएको छ। हस् त, धेरै धेरै धन्यवाद। हामी फेरि संसदमा भेट्छौँ, संसदमा भेट्छौँ। अब टुङ्ग्यो होला।
ल।
ए त्यो महत्त्वपूर्ण हो, मैले छुटाएँ, माफ पाऊँ। त्यो असाध्यै महत्त्वपूर्ण विषय हो। अब यो लामो छलफल भएको, म योजना आयोगको सदस्य हुँदा पनि यस्तै समितिहरूमा लामो छलफल भएर विभिन्न कारणहरूले गर्दा साउन वैशाख 1 मा आर्थिक वर्ष सुरु गर्ने कि साउन 1 मै कन्टिन्यू गर्ने भन्ने बारे यसमा 2-4 वर्ष नै छलफल भएको छ, पुराना रेकर्डहरू हेऱ्यौँ भने। र त्यति बेलाको सामूहिक निष्कर्ष चाहिँ अहिलेलाई साउन 1 नै गरौँ, बजेट चाहिँ जेठ 15 मा अलि अगाडि लिएर आउँ। पहिला पहिला के हुन्थ्यो, बजेट अलि ढिलो आउँथ्यो नि आर्थिक वर्षपछि, त्यसैले जेठ 15 मा नै बजेट ल्याउने गरेर संविधानमै लेखियो। त्यसैले त्योबाट हामी हलचल हुने अवस्था छैन। यसका विभिन्न कारणहरू रहेछन्, तर मेरो आग्रह चाहिँ अब यो 5-7 वर्ष अगाडि छलफल गरेर टुङ्ग्याइएको विषय भनेर यसैलाई स्वीकार्नुपर्छ भन्ने छैन। यसलाई नयाँ सिराबाट हजुरहरूले फेरि बहस गर्नुभयो भने राम्रै हुन्छ जस्तो मलाई लाग्छ। सबैको तर्क, तथ्याङ्क, प्रमाणका आधारमा यही कारणहरूले हाम्रो आर्थिक वर्ष र हाम्रो विक्रम सम्वतको जुन नियमित क्यालेन्डर छ त्यो समायोजित हुनुपर्छ भन्ने तर्क चाहिँ स्थापित हुने भयो भने यसलाई चेन्ज गर्न गाह्रो छैन। सामान्य बहुमतले पनि हामीले चाहिँ धेरै कुराहरू ऐनहरू फेर्न सक्छौँ। अब संविधानमै लेखिएको पनि 2/3 परिवर्तन गर्न सक्छौँ नै। तर यो यति मात्र मैले निवेदन गर्न खोजेको कि यो पर्याप्त छलफल भएर टुङ्ग्याइएको विषय हो, तर अघिल्लो पटक अब यसलाई फेरि नयाँ सिराबाट बहस गरौँ। अब त्यति बेला पक्षमा र विपक्षमा के कस्ता तर्क आयो भनेरतिर म नजाउँ, तर यसलाई नयाँ बहस चाहिँ हजुरहरूले गर्नलाई त्यो स्वागत योग्य नै हुन्छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।
धन्यवाद माननीय अर्थमन्त्रीज्यू, सचिवज्यू।